एसएलसी दिएपछि मसँग काठमाडौँ पढ्न आउने पैसा नभएर आमाको लाउने एउटा माडवारी भन्छ अनि ढुङ्ग्री गाउँमा, त्यो माडवारी ढुङ्ग्री चाहिँ नेपालको वाणिज्य बैङ्क भनेर चाहिँ खोलेको थियो भच्चे गोर्खामा। त्यहाँ त्यो बैङ्कमा राखेर 900 रुपियाँ ऋण लिएर म काठमाडौँ पढ्न आएको। म चाहिँ एउटा सामान्य, त्यतिखेर पैसा हुन्थेन घरमा, खेती किसान खान मात्रै पुग्थ्यो। खेती किसान गरेर र भैँसी पालेर घिउ बेचेर सामान्य चाहिँ नि कापी किताब किन्ने त्यो प्रचलन हो। म तपाईँहरूलाई त्यसबाट सुरु गर्छु। र काठमाडौँ आएपछि मैले आइएल बिएल यहाँ नेपाल ल क्याम्पस यहीँ प्रदर्शनी मार्गमा पढेँ र म नेविसङ्घमा सोभिको चुनाव पनि लडेँ 47 सालमा। 39 सालमा मलाई चाहिँ नि 9 कक्षा पढ्दा पढ्दै नेविसङ्घको अध्यक्ष थिएँ म। मलाई चाहिँ आतङ्ककारी जस्तो क्लासबाट बाहिर निकालेर पञ्चायत सरकारले अशोक भन्ने सिडिओ थिए, समातेर चाहिँ एक हप्तासम्म उहीँ बिचौर भन्ने स्कुल थियो बागेश्वर, स्कुलमै एउटा नजिकै घरमा राखिएको थियो एक हप्तासम्म। म त्यो बेलामा नेविसङ्घको अध्यक्ष हुँदाखेरि मलाई 39 सालमा पक्राउ गरेको थियो। त्यसपछि 42 सालमा म जेल परेको थिएँ। त्यसपछि 46 सालको आन्दोलनमा धेरै पटक चाहिँ म परेँ र ल क्याम्पसमा म सोभियो चुनाव पनि लडेको थिएँ 47को सोभियो चुनावमा। त्यसपछि त्रिचन्द्रको कार्यवाहक अध्यक्ष भएँ र तरुण दलको केन्द्रीय सदस्य भएर 54-55देखि म 6 वर्ष जति त्यसमा काम गरेँ र आन्दोलनमा हरेक पटक खरिपाटीको जेल 6 महिना बसेँ म। लगभग 18 पटक प्रतिगमन विरोधी आन्दोलनमा 18 पटक जेल परेँ। कुटाइ पिटाइ खाएर मोडल हस्पिटलमा 2 महिनासम्म म बसेँ। र क्षेत्रीय सभापति 60 सालदेखि 70 सालसम्म नेपाली काङ्ग्रेसको लमजुङ जिल्लामा 10 वर्ष मैले काम गरेँ र अहिले महाधिवेशन प्रतिनिधि र नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा चुनाव लडेको थियो। थोरै मध्ये मैले पराजित भएँ। र मेरो यो राजनीतिक ब्याकग्राउन्ड हो। र चाहिँ नि बैङ्किङ क्षेत्रमा मैले उद्यम व्यवसाय गर्ने सिलसिलामा मैले 54 सालमा नेपाल सरकारको वातावरणवादी सफा टेम्पोहरू विद्युतीय गाडीहरू भित्रिँदा मैले एउटा गाडी किनेको थिएँ र थोरै ऋण 3 लाख चाहिँ ऋण दिएको थियो नबिल बैङ्कले, 1 लाख चाहिँ नि मैले ऋण खोजेर हालेको थिएँ। त्यसैबाट बिस्तारै मैले आफ्नो प्रगति गरेको थिएँ, दाल भात खाँदै अनि त्यो विद्युतीय गाडीहरू थप्दै। त्यो सँगसँगै त्यसपछि मैले चार्जिङ कम्पनी किनेँ। मसँग चाहिँ 6वटा 7वटा गाडीहरू भयो र चार्जिङ कम्पनी त्यहाँ 30वटा गाडीहरू अहिले चार्जिङ हुन्छन् र सीतापाइलामा मेरो चार्जिङ स्टेसन छ, त्यहाँ चाहिँ मेरो मिसेसले हेर्नुहुन्छ। मिसेस पनि कलेज पढाउनुहुन्थ्यो सीताराम महाविमा +2मा। मैले त्रिचन्द्र कलेज पढाएँ 53देखि 56सम्म म त्यहाँ पनि पढाएँ। त्यसपछि मैले पढाइ छोडेर फुल टाइम राजनीति थिएँ र मैले लगभग 66 सालमा चाहिँ रारा विकास बैङ्कमा चाहिँ नि 1 करोडको थियो रारा विकास बैङ्क, पहिला सहकारी रहेछ। त्यो सहकारीबाट चाहिँ नि यसलाई चाहिँ नि बैङ्क बनाइसकेको थियो रारा विकास बैङ्क। र रारा विकास बैङ्कमा त्यहाँको साथीहरूले चाहिँ नि मलाई बैङ्क चाहिँ तपाईँले पनि सेयर हाल्नु पऱ्यो काठमाडौँको एउटा ग्रुप मिलाएर भनेपछि यहाँको ग्रुप र चाहिँ रारा सुर्खेतको ग्रुप मिलेर हामीले 20 करोडको बैङ्क बनाउने योजना बनायौँ। र 1 करोडको चाहिँ रारा विकास बैङ्कलाई 20 करोड बनाउनलाई हामीले राष्ट्र बैङ्कमा गयौँ। म जाँदाखेरि राष्ट्र बैङ्कको साथीहरूले मान्छेहरूले 1 करोडको 2 करोड पनि तपाईँले 1 करोडको 20 करोड महत्त्वाकाङ्क्षी योजना ल्याउने र त्यहाँ निकै हर्काउनु पनि भयो। तर हामीले 20 करोड पुर्याएर त्यो रारा चाहिँ नि बनायौँ। र 20 करोड पुर्याइसकेपछि अब यसलाई चाहिँ राष्ट्रिय स्तरको बनाउनुपर्छ। सुर्खेत एक जिल्ले थियो अनि त्यसमा हामीले काठमाडौँ चाहिँ मर्ज गर्ने भन्यौँ र मर्ज गर्ने खोज्दै जाँदाखेरि चाहिँ नि यहाँ चाहिँ नि राष्ट्र बैङ्कले नै त्यसको व्यवस्था वास्तवमा गरिदियो। एउटा चाहिँ पोखरा फाइनान्स अपी र चाहिँ तपाईँको रोयल मर्चेन्ट काठमाडौँ, यो दुईवटा चाहिँ नि र हामी रारा तिनवटा मिलेर मर्ज गर्ने प्रक्रियामा अगाडि बढायौँ। र त्यो मर्ज गर्दै जाँदा चाहिँ एपेक्स बन्यो र त्यहाँभित्र पनि ठुलो विवाद थियो, रोयल मर्चेन्ट गर्नुहुन्न भन्ने, वर्ल्ड मर्चेन्ट क्यापिटल मर्चेन्टहरू डुबे, रोयल मर्चेन्ट पनि डुब्छ भन्ने। राष्ट्र बैङ्कले एकदम ठिक छ गर्नुहोस् भनेर धेरै प्रेसरका बावजुद नभए कारवाही गर्छौँ भन्ने अन्तिम अवस्थामा हामीले त्यो मर्ज गऱ्यौँ। र त्यो एपेक्सपछि एपेक्समा म लगभग अन्तिम अवस्थामा आएर यो चाहिँ नि बैङ्कलाई सङ्कटग्रस्त घोषणा गर्ने गर्ने बेलामा म चाहिँ एनसिसीको चाहिँ नि डाइरेक्टर बन्ने मौका चाहिँ नि मिल्यो। जबकि म यो मर्ज गरेर वास्तवमा मैले धेरै इन्टरभ्यू दिएको थिएँ, म कमर्सियल बैङ्कमा आएर छोड्छु भनेको पनि थिएँ। तर मलाई धेरै अरू बैङ्कहरू प्रभु लगायत धेरै बैङ्कसँग मर्जको अफर थियो। राष्ट्र बैङ्कले नै प्रस्ताव गरेको बैङ्कमा मर्ज गरौँ भन्ने कुरा आएको हुनाले त्यहाँ मर्ज भयो। र त्यसपछिको घटना चाहिँ एउटा घटनाक्रम छ, म तपाईँहरूलाई यहाँ सरसर्ती भन्छु। मैले सामान्य हिस्ट्री तपाईँहरूको बिचमा राखेँ, यता पनि यसमा पनि केही हिस्ट्रीहरू छ, म अनुमति चाहन्छु। साथीहरू, पत्रकार साथीहरू नमस्कार। आदरणीय पत्रकार साथीहरू, जीवनको फरक र तितो अनुभव लिएर आज तपाईँहरूको समक्ष आएको छु। तत्कालीन एपेक्स डेभलपमेन्ट बैङ्कमा भएको 1.5 अरब रुपियाँ बैङ्किङ कसुर प्रकरण अथवा ठगी अहिलेसम्मकै ठुलो घटना भन्दै प्रचार गरियो। यस विषयमा धेरथोर तपाईँहरूलाई थाहा नै होला, तर सत्य बाहिर ल्याउनुभन्दा पनि एकोहोरो ममाथि प्रहार भएको देख्दा निकै दुःख लागेको छ। आज तपाईहरूले थाहा नपाउनु भएको वा नखोज्नु भएको तथ्य लिएर उपस्थित भएको छु। आज म तपाईँहरूको माझ उक्त प्रकरणबारे सत्य तथ्य प्रस्ट्याउन चाहन्छु। तत्कालीन एपेक्स डेभलपमेन्ट बैंक प्रकरणमा एपेक्स बैंकका सञ्चालकदेखि व्यवस्थापन र तल्लो तहका कर्मचारीसम्मको संलग्नता रहेको भन्दै बैंकको तत्कालीन अध्यक्ष विष्णु प्रसाद धिताल तथा एनसीसी बैंकका सञ्चालक विष्णु धिताल, ऋणी काठमाडौँ भ्यू टावर निर्माण कम्पनीका ठेकेदार मनोज भेटवाल, बैंक सञ्चालकहरू तथा कर्मचारीहरूसहित 21 जनालाई पक्राउ गरियो र 181 जनालाई मुद्दा चलाइयो। तर पछि अनुसन्धानको क्रममा अनियमितता भएको प्रमाण जुट्न नसकेपछि अदालतले धरौटीमा रिहा गर्ने आदेश दियो। अदालतको आदेशपछि पक्राउ परेकाहरू धरौटीमा रिहा भए। तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकका अध्यक्ष हाल एनसीसी बैंकको सञ्चालक म विष्णु धिताललाई सुनियोजित रूपमा फसाइयो। म र मेरो टिमलाई राज्यले अन्याय गर्यो। एपेक्स डेभलपमेन्ट बैंकमा सम्पत्ति घोटाला भयो भन्दै राष्ट्र बैंकले अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई आग्रह गर्यो। त्यसपछि सीआईबीले पक्राउ गरी 4 महिनासम्म हिरासतमा राखी अनुसन्धान गर्यो र अनुसन्धानकै क्रममा अदालतमा पनि पुर्याइयो। त्यस क्रममा सोधपुछ भयो। घोटाला काण्डमा बैंकका देशभरका विभिन्न शाखा मार्फत 128वटा मुद्दा दर्ता गरिए पनि काठमाडौँबाट मात्रै 80वटा मुद्दा दर्ता भए। ती मुद्दामध्ये अधिकांश मुद्दा एपेक्स बैंक नबन्दैदेखिका थिए। एपेक्स बैंक बने नबन्दै अगाडिका मुद्दा पनि थिए। साबिकका रारा विकास bank, Api finance, royal merchant banking and finance एक आपसमा गाभिएर एपेक्स डेभलपमेन्ट बैंक बनाउन तत्कालीन गभर्नर डाक्टर युवराज खतिवड़ाको महत्त्वपूर्ण भूमिका छ। म तपाईँहरूलाई प्रश्न चाहेको 69 सालमा रारा विकास बैंक र अपी फाइनेन्स र रोयल मर्चेन्ट मर्ज भयो। त्यो बेला गभर्नर युवराज खतिवड़ा हुनुहुन्थ्यो र उहाँको महत्त्वपूर्ण भूमिका यो मर्जरमा थियो। त्यतिखेर एपेक्स बन्नमा उहाँको भूमिका छ। मर्जर पहिला पनि केही समस्याहरू थिए बैंक तथा फाइनेन्समा देखा परेका, त्यो पनि रोयल मर्चेन्टमा सङ्कटग्रस्त थियो। पछि सोही समस्या एपेक्स डेभलपमेन्ट बैंकमा देखा परेको हो। बैंक मर्ज हुनुभन्दा 2 महिना अगाडि तत्कालीन अध्यक्षले अध्यक्ष पद छाडेपछि 2 महिनाका लागि म आफू अध्यक्ष भएको र पछि एनसीसीसँग एपेक्स सहित अन्य 3वटा सुप्रिम विकास बैंक, इन्फ्रास्ट्रक्चर विकास बैंक र इन्टरनेसनल डेभलपमेन्ट बैंक मर्जरमा जाने सहमति भएपछि त्यही अनुसार अगाडि बढेको हो। मर्जर भएर एपेक्स डेभलपमेन्ट बैंक बन्ने क्रमदेखि एपेक्स बैंक सहित अन्य बैंक एनसीसी बैंकमा मर्जर हुने बेलामा पनि राष्ट्र बैंकको प्रत्यक्ष निगरानी र निर्देशन थियो। अझ राष्ट्र बैंकले आफ्नै कर्मचारी खटाएर समस्याग्रस्त एपेक्स बैंकको वित्तीय अवस्था सुधार गर्ने काम गरेको थियो। एनसीसी बैंकमा पनि राष्ट्र बैंककै व्यवस्थापनबाट सञ्चालित थियो। राष्ट्र बैंकले वित्तीय अवस्था बुझेर निर्देशन जारी गरेपछि सोही बमोजिम तत्कालीन एपेक्स बैंकको साधारण सभाले अन्य धितो रकम उठ्न बाँकी रहेको भन्दै केही धितो रकम उठ्न बाँकी रहेको भन्दै प्रति सेयर 100 रुपियाँलाई 48 रुपियाँ मात्र पाउन सकिने निर्णय एपेक्सलाई सुनाएको थियो। सेयर धनीहरूले त्यसमा स्वीकृति जनाइसकेपछि मर्जर गरिएको थियो। कतिपय एनसीसीको विवादलाई पनि एपेक्सको विवाद हो भन्ने ढङ्गले प्रस्तुत गरियो। एपेक्स बैंकमा सामान्य विवाद छ भन्ने पहिलेदेखि नै नियमनकारी निकाय राष्ट्र बैंक लगायतलाई जानकारी रहँदा रहँदै पनि मर्ज भएको 2 वर्षपछि राष्ट्र बैंकको क्षेत्राधिकार भित्र कारबाही गर्ने र घोटाला भयो भनेर प्रचार गर्ने काम गरिएको हो। फाइनान्स र विकास बैंक र कमर्सियल बैंकको मर्जर गर्ने प्रक्रिया फरक छ। भेडा भेडासँग बाख्रा बाख्रासँग बाख्राको बथानमा मिल्ने गर्दछन्। तर कमर्सियल बैंक र फाइनान्सको मर्जर गर्ने प्रक्रिया नमिलेको हुँदा यस्तो समस्याहरू ऋण तिर्दा तिर्दै पनि फाइल नवीकरण एनसीसीले गरेन। बाख्रा र भेडाको बथान नमिले जस्तो भयो। यस्तो समस्या आयो। 1.5 अर्ब धितोमा अझै 50 देखि 60 करोड उठ्न बाँकी होला। 1.5 अर्ब घोटाला भनिएको थियो, तर अब उठ्न बाँकी 50-60 करोड छ। त्यो चाहिँ ऋणीहरूसँग धितो पनि छ र उहाँहरूको पैसा पनि तिरिराख्नु भएको छ। त्यो सबै धितोहरू छन्। कुनै पनि आफन्तलाई मैले कुनै नाता वा आफ्नो आफन्तलाई दिएको छैन। कुनै ऋणीसँग फाइदा लिएर ऋण दिएको छैन। बैंकिङ प्रक्रियाभित्रै मैले ऋण दिएको छ, मैले ऋण दिएको छु। त्यसपछि केही पुराना 60-62 सालमा दिएका लोनहरू अहिले विष्णु धितालको पालामा देखाइयो। 60-62मा दिएका लोनहरू पनि मैले दिएको हो भनेर देखाइयो। जबकि म 2072 भदौमा अध्यक्ष भएँ, मङ्सिरमा राष्ट्र बैंककै सदस्य समेत रहेको बैंक एनसीसी बैंकसँग मर्जर गर्ने सम्झौता भएको छ।
भदौमा म चाहिँ अध्यक्ष भएँ। मङ्सिरको चाहिँ 11 गते एमओयु भएको छ एनसिसीसँग। बैंककै कर्मचारी, एनसिसी बैंककै कर्मचारी र राष्ट्र बैंककै कर्मचारी बैंकमा बसेर अनुगमन र मूल्याङ्कन एपेक्स बैंकमा गरिरहेका छन्। यस्तो अवस्थामा पनि मलाई नियोजित रूपमा फसाउने काम गरियो। मैले कहीँ कतै ऋण दिए बापत 2 रुपियाँ लिएको भए त्यो प्रमाणित गर्न म सम्बन्धित पक्षलाई चुनौती दिन चाहन्छु। राष्ट्र बैंक र राज्यले जुन व्यवहार गर्यो त्यो अन्यायपूर्ण हो र पूर्वाग्रही हो। मुद्दाको फैसला हुन त बाँकी नै छ, केही कुरा त अदालतबाट देखिसकेको छ। म अदालतमा विचाराधीन मुद्दा भएकोले म त्यस बारेमा बोल्न चाहन्न। तर जसरी सूर्यलाई हत्केलाले छेकेर छेकिँदैन, त्यसरी नै सत्य कुरा सत्य नै हो। मैले जुन 30-40 वर्ष त्याग तपस्या गरेँ, पञ्चायतका विरुद्ध लाग्दा 39 साल 42 सालमै जेल पसेँ, 46 सालमा पनि जेल बसेको मान्छे हो। काङ्ग्रेस पार्टीको विभिन्न तह र तब्कामा काम गर्दै आएर आएँ, तर मैले अहिलेसम्म कुनै लाभ लिएको छैन। 46 सालमा नेवी सङ्घमा रहेर काम गरेँ, तरुण दलमा पनि केन्द्रीय सदस्य रहेर काम गरेँ, पार्टीको क्षेत्रीय सभापति भएर अनवरत रूपमा जेल नेल सधैँ पञ्चायतकाल राजाको प्रतिगमन कालसँग लड्दै लोकतन्त्रसम्म आइपुग्दा मलाई पूर्वाग्रही ढङ्गले आफ्नो उद्यम गर्ने मान्छेलाई सफा टेम्पोमा लगानी गरेर थोरै थोरै पैसा जम्मा गरेर बैङ्कमा लगानी गरेर यहाँ आएको मान्छेलाई एपेक्स बैङ्कको तत्कालीन सञ्चालक समितिको अध्यक्ष राजीनामा दिइसकेपछि तपाईँ बस्नुपर्छ भनेर सबै साथीहरूले भनेर मैले सबैले आग्रह गरिसकेपछि म मर्जरमा जाने सम्झौता हुनु अघि 2 महिना अघि मात्रै मर्जर सम्झौता भएपछि 1 वर्ष जति अध्यक्ष बने। मैले अन्य बैङ्कसँग पनि मर्जर गर्न सक्थेँ, अन्यसँग कुरा पनि भइरहेको थियो, तर राष्ट्र बैङ्ककै टिमले तपाईँ एनसिसीमा आउनुपर्छ भने र म मर्जरमा गएको हो। तर राष्ट्र बैङ्क आफैले मर्ज गराएर आफैले कारवाही गरेर दुःख दिएको छ। 3-4 महिनासम्म पीडा दियो। राष्ट्र बैङ्ककै अधीनमा रहेको यो बैङ्कलाई राष्ट्र बैङ्कले कारवाही गर्न सक्थ्यो, मलाई बोर्ड अफ डिरेक्टरबाट हटाउन सक्थ्यो, 5 लाख जरिवाना माग्न सक्थ्यो, स्पष्टीकरण माग्न सक्थ्यो। मलाई स्पष्टीकरणको एउटा मौका पनि दिइएन। राज्यले भ्रष्टाचारी र हत्याराहरूलाई छुट दिइरहेको छ, तर हामी जस्ता सोझालाई झुटा आरोपमा आतङ्ककारी जस्तो जति मेरै थाप्लामा आयो। एनसिसी बैङ्कमा भएको ठुल्ठुलो झगडा पनि मलाई नै देखाइयो। एनसिसीमा पुरानो खराब कर्जाहरू पनि थियो। हरिसिद्धि काण्ड तपाईँहरूलाई थाहा नै छ। एपेक्स बैङ्कमा पनि खराबी थियो भने राष्ट्र बैङ्कले मर्ज गर्न अगाडि नै, स्वीकृति दिनु अगाडि नै किन कारवाही गरेन, किन मर्ज गर्ने स्वीकृति दिइयो? एनसिसी आफैले लिइसकेपछि आफैले मर्ज गराएर कारवाही गराउनु कति न्यायसङ्गत हो? राष्ट्र बैङ्क आफैले मर्ज गराएर आफैले कारवाही गर्नु कति न्यायसङ्गत हो? मलाई पूर्वपक्षमा राखेर 10 वर्ष जेल हाल्नुपर्छ भन्ने षड्यन्त्र पनि गराइएको थियो। किन मलाई अरबौंको घोटालाको आरोप लागेको थियो, तर मैले दिएको रकम कति भन्ने त सबैलाई थाहा छ। त्यो पनि लोन दिएको। अहिले एनसिसी भित्र 60-65 अरब डिपोजिट छ, 54-55 करोड अरब लोन छ। त्यस्तो 60-65 लाखले के गर्थ्यो होला? मैले सही गरेको 60-65 लाखको के घोटाला थियो होला? मलाई कारवाही गर्नु पर्थ्यो, मलाई त्यसमा दुःख छ, मलाई सिधै बदनाम गराउने षड्यन्त्र भयो। म अन्यायका विरुद्ध आगामी दिनमा पनि लडिरहनेछु। राज्यभित्र पनि केही व्यक्तिहरू मेरा पछाडि लागे, केही व्यक्ति मेरा चरित्र हत्या गर्न पनि लागे, म माथि रिस पोख्ने काम भयो। म यहाँ कसैलाई रिसिबी सान्न पनि चाहन्न। मलाई हस्पिटल जान्छु भन्दा म मेरो आफ्नो मुटुको अपरेसन गरेको केही समय मात्र भएको थियो। हस्पिटल जान पनि मलाई अनुसन्धानको क्रममा सिआइबीले दिएन। म आफ्नो काम गर्ने मान्छे हुँ। गिरिजाप्रसाद कोइरालाले भने जस्तै म आफ्नो काममा अगाडि बढ्ने हुँ, पछाडि फर्केर हेर्दिनँ। मलाई जसले जे देख्यो त्यो गरे, म उनीहरूलाई पनि केही भन्न चाहन्न। मेरो कसैसँग दुश्मनी थिएन, मैले कसैको बिगार्न गएको थिएन, संस्थागत काम गरेको थिएँ, संस्थागत निर्णय गरेको थिएँ, मैले जे गर्छु भनेर सोच बनाएको थिएँ। ममा जुन आत्मबल थियो त्यसमा कुठाराघात गर्ने दुष्प्रयास भयो, तर म कति पनि विचलित छैन। म अझ सशक्त रूपमा आफ्नो अभियानलाई, राजनैतिक मिसनलाई, क्यारियर अगाडि बढाउन चाहन्छु। मलाई योजनाबद्ध हिसाबले मुद्दा हालियो, अरूले गरेको गल्तीको पनि भिक्टिम मलाई नै बनाइयो। मेरो गल्ती प्रमाणित गराउन पिएन भन्दा माथिकालाई पनि पक्राउ गर्ने काम भएको छ। फाइल तयार गर्ने मान्छेको लोनमा के भूमिका हुन्छ? ऋण दिनेमा कुनै भूमिका हुँदैन, तर सबैलाई पक्राउ गर्ने काम भयो। यो ठुलो अन्याय हो हामीमाथिको। हामीलाई देखाएर सबै बैङ्कहरूलाई तर्साउने, नाङ्लो ठटाएर हात्ती तर्साउन खोजिएको छ। यो राष्ट्र बैङ्कका समेत केही स्वार्थ केन्द्रित व्यक्तिहरूको डिजाइनमा भएको हो।
गभर्नर परिवर्तन गर्न राष्ट्र बैंकका केही कर्मचारीहरूको मेलमतोमा हामीलाई भिक्टिम बनाएर अरूलाई तर्साउन खोजियो, तर पाप धुरीबाट एक दिन पक्कै कराउँछ। केही व्यक्ति मेरा पछि लागेर मलाई सक्याउन खोजेका छन्, तर म निर्दोष छु। मलाई जसले अपराधी बनाउन खोजेको छ ती अपराधी हुन्। जसले जति जालसाजी गरे पनि सत्य आखिर एउटै हुन्छ र त्यो सत्यको जित पर्खाइमा छु।